दर्शक, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यतिखेर खेलकुदको चर्चा छ अनि बहस पनि छ। अनि महानगरपालिका क्षेत्रभित्रका विभिन्न वडाहरूले आफ्नै किसिमले फरक फरक विधाका खेलहरूको प्रतियोगिता पनि गर्दै आइरहनु भएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले भने कराते प्रतियोगिता सम्पन्न गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले स्थानीय बालबालिकाको खेल कौशल र आत्मरक्षा क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ आयोजना गरेको प्रथम काठमाडौँ महानगरपालिका 12 वडा कप ज्युताइँडो फुलकन्ट्याक्ट कराते प्रतियोगिता सम्पन्न गरेको छ। टेकु खोल्सापाखा स्पोर्ट्स क्लबमा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ सञ्चालन भएको दुई दिवसीय सो प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूबाट करिब 200 खेलाडीहरूको उत्साहजनक सहभागिता रहेको थियो। समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले जितमा नम्रता र हारमा धैर्यता राख्नु नै साँचो खेल भावना हुने भएकाले अनुशासनभित्र रहेर खेलेको खेलले मात्र व्यक्तित्व र भविष्य दुवै उज्यालो बनाउने बताउनुहुन्छ।
खेल भनेको एउटा हार जित हो। हार्यो भन्दैमा हरेस लिनु पर्दैन, फेरि एकचोटि प्रयास गर्ने, फेरि अभ्यास गर्ने, अर्को टाइममा म जित्छु भनेर टार्गेट गर्ने, त्यसैको खेल भनेको हार जित हुन्छ। त्यसैले हार्यो भन्दैमा त्यसो हरेस मान्न पर्दैन, जित्यो भन्दैमा फेरि चाहिँ धेरै चाहिँ ओभर पनि नहुने एउटा धैर्यता चाहिँ राख्नुपर्छ। र म खेलाडी भाइहरूलाई भाइ बहिनीहरूलाई यही भन्न छ कि सबभन्दा पहिला अनुशासन हो। अनुशासनभन्दा ठुलो केही होइन। खेलाडीहरूमा अनुशासन हुनुपर्छ, तब पो गुरुहरूले कोचहरूले सिकाएको तपाईँले राम्रोसँग सिक्न सक्छ र अनि पो त्यसको नाताले म तपाईँहरूलाई यही भन्छु कि एकदमै अनुशासन भनेको जिन्दगीमा ठुलो प्रगति गर्नेमा ठुलो हात हुन्छ। त्यसको नाताले अनुशासनमा बस्न सिकौँ भनेर पनि म तपाईँलाई अनुरोध गर्दछु।
खेलकुद कार्यक्रमले नयाँ पुस्तालाई प्रेरित गर्दै प्रतिभा उजागर गर्न मद्दत गर्ने हुँदा खेलाडीहरूलाई यस्ता प्रतियोगिताबाट अवसर दिन पाउँदा खुसी लागेको र आगामी दिनमा अझ प्रभावकारी रूपमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने वडा नम्बर 12 का वडा सदस्य पुष्परत्न प्रजापतिको भनाइ छ।
यो 12 वडाको गौरव पनि हो, हाम्रो भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन र प्रोत्साहन पनि गर्ने हो, एउटा आफ्नो खेलको अवसर देखाउन पाउने जुन अवसर हामीले सानै भए पनि गर्न पाएँ। यस खोल्सापाखामा आज सम्पूर्ण विभिन्न टोल वडावासीहरू र वडाबाट भाग लिन आउनुभएको थियो र हाम्रो जुन वडाको यो पार्कलाई पनि हामीले चिनाउन सकेँ र हाम्रो 32 वडाका भाग लिएका जुन हाम्रो साहसी खेल खेलाडीहरूले पनि आफ्नो प्रदर्शन गर्न पायो।
प्रतियोगितामा पुरुषतर्फ 30, 35, 45 र 55 केजी मुनि र 55 केजी माथि तथा महिलातर्फ 45 र 55 केजी मुनि र 55 केजी माथि गरी कुल 8वटा भिन्न भिन्न तौल समूहमा खेलाडीहरूबीच प्रतिस्पर्धा गराइएको थियो। उक्त प्रतियोगिताको प्रतिस्पर्धामा विजेता भएका खेलाडीहरूलाई समापन समारोहमा प्रमाणपत्र, सिल्ड, मेडल र नगद पुरस्कार प्रदान गरिएको थियो। स्थानीय तहबाटै खेलाडीहरूको जग बलियो बनाउने उद्देश्यले आयोजित सो कार्यक्रमले आगामी दिनमा खेलाडीहरूलाई जिल्ला र राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय खेल मैदानसम्म पुगेर देशको नाम उच्च गर्नका लागि ठूलो हौसला मिल्ने अपेक्षा गरिएको छ भने यस खेलकुद प्रतियोगिताका लागि वडा कार्यालयले अनुमानित 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो।